हजुर।
म यो हिन्दू राष्ट्र, हिन्दू अधिराज्य कायम गराउनको लागि, यो दलाली भ्रष्टाचारी सरकारलाई अन्त्य गर्नको लागि र नेपाली जनताले सुख शान्तिले आफ्नो हिन्दुत्व धर्मलाई आनन्द, सुख शान्ति समृद्धिका साथ बाँच्न पाऊँ भन्नका लागि राजाबाट आह्वान गरिएको अनुसार र यो कार्यक्रमलाई सफल पार्नको लागि आज हाम्रो ऐतिहासिक कार्यक्रम हो। यसले हाम्रो हिन्दूमाथि भएको जो विदेशी दलालहरूले अरबौँ खरबौँ रुपियाँ ल्याएर आएर हाम्रो हिन्दू धर्मलाई मासेका थिए, अब उनीहरूलाई विदेशीहरूले पनि दलाल प्रमाणित गरिसकेको छ। अवश्य हामी जितको सङ्घारमा छौँ। घोषणा हुन मात्रै छ, हुनसक्छ अब छिटोभन्दा छिटो घोषणा होस्। हामी जनता यदि यी दलालका कारवाही गर्न सेना, पुलिस, प्रहरीले पनि सक्षम हुँदैन भने राष्ट्रमा धेरै चुनौती आउन सक्छ, धेरै विद्रोह आउन सक्छ। त्यसकारण हामीले शान्तिपूर्वक तरिकाबाट यो राज्य संस्था श्रीपाद ज्ञानेन्द्र महाराज ब्रह्मराज सरकारको श्रीपेचको दिन तोकियोस् र यी दलाली भ्रष्टाचारीलाई सर्वस्व हरण गरेर जन्मदै गरेका बच्चाहरूलाई 1 लाख रुपियाँ ऋण लागेको छ। त्यो ऋण यिनै नेताहरूको भ्रष्टाचारीबाट तिरेर हाम्रा बन्द भएका कल कारखानाहरू चलुन् भन्ने उद्देश्यका साथ हामी नेपालीले शान्तिपूर्वक बाँचेर खान पाऊँ, विदेशी दलाल फिरङ्गीलाई भगाउँ भनेर आएको हौँ। हजुर हजुर, ल सबैले साथ दिनु हुन।
हस्, धन्यवाद हजुरलाई।
सबै आफ्नो ठाउँबाट हाम्रो आन्दोलन जारी छ।
जारी छ, जारी।
हामी युद्धभूमिमा छोड्नेवाला छैनौँ। टोल टोल गाउँ गाउँबाट उठेर यो आन्दोलनलाई सफल गरिदिनु हुन सबैमा हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्दछु। बाबा पशुपतिनाथ देवाधिदेवसँग बार बार कामना गर्दछु। जय देश, जय नरेश, हर हर महादेव। ल मैले हजुरलाई
उनको मान्छे कहाँ जानु त एकचोटि, उयो मान्छे कहाँ छ? उहाँबाट।